नमस्कार, अहिले म चितवनको राप्ती नगरपालिकाको यो मूल गेटमा उभिरहेको छु। यो राप्ती नगरपालिकामा करिब 2-2.5-3 महिनादेखिबाट प्रमुख प्रशासकीय विहीन अवस्था थियो राप्ती नगरपालिका। अहिले भने प्रमुख प्रशासकीय अधिकृतको रूपमा हरिप्रसाद अधिकारी आउनुभएको छ। आजै मात्र उहाँले हाजिर गर्नुभएको छ। मेयर लगायत अन्य जनप्रतिनिधिहरूले उहाँलाई स्वागत गर्नुभएको थियो। यो नगरपालिकामा यो आर्थिक वर्ष लागिसकेपछि 4 जना व्यक्तिहरू नै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आइसक्नु भएको छ र उहाँको चाहिँ यो पोस्टिङ पाँचौँ पोस्टिङ हो। यो आर्थिक वर्ष लागिसके पश्चात प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहीँका कर्मचारी, आठौँ तहका कर्मचारी शैलेन्द्र भण्डारीले कार्यकाल चलाउनु भएको थियो। शैलेन्द्र भण्डारी पश्चात सत्यनारायण शाहले यो प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभएको थियो भने त्यस पश्चात शिवकुमार पौडेल प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुभयो र यो 2-2.5 महिना पश्चात हरिकुमार अधिकारी प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुभएको छ। यो नगरपालिकामा अत्यन्तै अस्थिर रूपमा यो प्रमुख प्रशासकीय अधिकृत कार्यकारी भएर आउने अवस्था छ अथवा यहाँ टिक्न नसक्ने, बस्न नसक्ने, नबस्न नरुचाउने अथवा यहाँको माहौलहरू बिग्रिएको अवस्था छ। जनप्रतिनिधिहरू बीच तिक्तता बढिरहेको कारणले गर्दा यसरी प्रमुख प्रशासकीय अधिकृत लामो समय बस्नै नसक्ने अवस्था रहिरहेको थियो भने अब भने आशा गरौँ उहाँ थायी रूपमा लामो समयसम्म यहीँ बसेर आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ भने जनप्रतिनिधिहरूबीच यो जति दूरी बढिरहेको छ त्यो दूरी घटेर उहाँहरूबीच सौहार्दपूर्ण तरिकाले काम कारबाहीहरू अघि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँलाई जानकारी गरौँ, यो नगरपालिकामा यो आर्थिक वर्ष लागिसके पश्चात अर्थात् साउनदेखिबाट आजको मितिसम्म कुनै पनि योजनाका कामहरू हुन सकेको छैन, योजना सम्झौता हुन सकेको छैन। अन्य पालिकाहरूमा योजनाका कामहरू समाप्त भएर भुक्तानी लिइसकेको अवस्था छ भने राप्ती नगरपालिकामा आजको दिनसम्म योजनाहरू सम्झौता हुन सकेको छैन। यो भुक्तानीको त कुरै छाडो, कुनै पनि भुक्तानीहरू नपाइरहेको अवस्था छ भने अघिल्लो सालका भुक्तानीहरू पनि दिन नसकिरहेको अवस्था विभिन्न कारणले गर्दा प्रमुख प्रशासकीय विहीन भएको अथवा अन्य कारणले त्यो अवस्था आइरहेको थियो भने अब निर्बाध रूपमा यो नगरपालिका स्मुथली चलेर जनतालाई चाहिँ उहाँहरूको आकाङ्क्षा पुरा गर्ने गरी जनप्रतिनिधिहरूले काम गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।